ल साथी हो, सर र पाल्पामाथि बतासे डाँडैमा बसेर मायालुसँग गफ गर्दै भन्ने गीत त सुन्नुभयो होला, नसुने पनि मैले सुनाइदिइहालेँ होइन। त्यो ठाउँ भनेको यहीँ हो, बतासे डाँडा। हामी चाहिँ पाल्पामाथि छौँ। भान्जाश्री चाहिँ त्यहाँ हुनुहुन्छ। भान्जाश्री के भन्न चाहनुहुन्छ? ए ओके, अनि ओके, ए अँ, पहिरोले चाहिँ बेकार बनायो हो, सही हो। सो पहिरोले चाहिँ बेकार गरेर आएको छ, के गर्ने हाम्रो नेपालको बाटोहरू अब भौगोलिक हिसाबले पनि। हजुर, माछागढी, अँ मैले माछागढी पनि देखाउँछु तपाईँलाई। अस्ति हामी गएको भ्लग गर्छु भनेको चाहिँ पाएन म, क्यामेरा निकाल्नै पाएन म पानी परेर होइन। माछागढी भनेको त्यो ठाउँ हो। यस्तो मजाको ठाउँ थियो नि कसम, फाँटहरू क्यामेरामा त त्यति राम्रो देखिएन कि देखियो कि के हो, तर यस्तो मजाको फाँटहरू छ नि। सो यसलाई पनि बनाउन सक्ने हो भने काठमाडौँको जस्तो बजार दामी भन्छ, तर अब बनाउन सक्ने हो भने सबैले मिलेर घरहरू बनाएर काठमाडौँबाट दामी बजार भन्छ चाहिँ। अनि यताबाट चाहिँ हामी गुल्मी जान्छौँ, पाल्पा हो। अनि जे होस् हावा खान पाइयो मजाको भने नानी केटाहरूले पनि, अनि मजाको छ जे होस्। ल।